यो तिनवटा कुश भयो है, तिनवटा चाहिँ पुरा फेद टुप्पा भएको, फेद भन्नाले चाहिँ यो जो छ नि यो भएको टुप्पा सग्ला भएको यस्तो तिनवटा कुश भयो होइन। यो तिनवटा कुशमा यो दुईटा कुश अर्को भयो। यो दुईटा दुई थरी चाहिँ किन गराउनु खोजेको त भन्दाखेरि हामी द्वयोरोपरि त्रीणि निधाय यस्तो है। यो यसो गरिसकेपछिबाट यो छ नि, देख्नुभयो त अब होइन, यो छिनालिदियो, केही गर्नै पर्दैन। यो छिनेन भने यो छिनाल्नु पर्यो होइन, यो छिनेको मानौँ। अब यहाँ दुईटा जो छ, यो दुईटा कुश छ, यसलाई एक कुरेत बराबरको ठिक पार्नु पर्यो। कति होला त एक कुरेत बराबरै छ होइन। अब एक कुरेत बराबरको यसैलाई चाहिँ पवित्र बनाउनु पर्यो। पवित्र चाहिँ नि यो ब्रह्मग्रन्थि भनिन्छ। पवित्र भनेको एक किसिमको गाँठो हो, तर गाँठो कसरी बनाउने त भने पवित्रकै बनाउने हो है। अब यो यस्तो छ नि, यो घुमो नि, दायाँपट्टिबाट घुमो नि, घुमिसकेपछिबाट यो यसरी राख्ने, यो है, यो कुशको स्वरूप अलिकति चाहिँ नि सानो सानो भएको हुनाले यस्तो देखा पर्यो है।
दायाँपट्टिबाट।
अलिकति कुश अलिकति भएदेखि त हुन्थ्यो। अब पवित्र चाहिँ नि ठ्याक्कै यही हो। हामीले चाहिँ प्रणीता पात्रलाई चाहिने यही हो।
प्रणीता पात्रलाई चाहिने यही पवित्र।
हामीले चाहिँ नि करपात्रमा राख्ने पनि यही हो।
पवित्र।
पवित्रम छिपेत भन्छ नि त, पवित्र यस्तो इति मन्त्रेण पवित्रम छिपेत, पवित्र भनेको यही नै हो।
हो।
र हामीले चाहिँ के अरे हुन्छ नि आहुति दिने चाहिँ नि घिउ र के अरे चाहिँ चरु, त्यसमा राख्ने पनि यही नै हो।